दोस्रो सत्र बजेट अधिवेशन चाहिँ हाम्रो सुरु हुन गइरहेको छ र जो जो बाहिर हुनुहुन्छ सबै चाहिँ सभामा आइदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
प्रस्तुत यस आर्थिक वर्ष 82-83 को कुल बजेट 76,39,67,000 को डिटेल हामीले बजेट पुस्तिका प्रकाशन गरे पश्चात त्यसमा सम्पूर्ण कुराहरू यहाँहरूले अपेक्षा गरे अनुसारका सम्पूर्ण कुराहरू सम्बोधन हुने गरी राख्ने व्यवस्थापन गरेका छौँ र सभा सदस्यज्यूले उठान गरेको विषयमा राम्रो बजेट विनियोजन गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। यसै गरी अब सभाका सदस्यज्यूहरू, अब म स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रतापपुर गाउँपालिका सभा तथा कार्यपालिका बैठक सञ्चालन कार्यविधि 2079 को दफा 15 बमोजिम प्रतापपुर गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम निर्णयार्थ पेश गर्दछु। जुन यो 18औं गाउँसभा सम्पन्न गरेका छौँ, यसको लागि म व्यक्तिगत तर्फबाट, सिङ्गो प्रतापपुर गाउँपालिकाको तर्फबाट, कार्यपालिका परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्ण प्रतापपुर गाउँपालिकावासीहरूलाई हिजो आवधिक निर्वाचनबाट निर्वाचित भएर आइरहँदा हामीले गरेका ती प्रतिबद्धताहरू पुरा गर्ने क्रममा हामी लगभग हिजो जुन परिस्थितिमा थियौँ त्यो परिस्थितिबाट क्रमशः अगाडि बढ्दै गइरहेको बेहोरा जानकारी गराउँदै यसमा मैले एक्लै मात्रै गरेर भन्दा नि मैले, उपाध्यक्षले, प्रशासकीय अधिकृत र वडाध्यक्ष साथी कार्यपालिका सदस्यहरूले मात्रै होइन कि तपाईँ हामी सबै जनप्रतिनिधिहरूले, सम्पूर्ण राष्ट्र कर्मचारीहरूले सबैको सार्थक प्रयासका कारणले यो नवीनतम उपलब्धिहरू हामीले प्राप्त गर्न सकेका छौँ। त्यसर्थ बाँकी रहेको 20% काम अहिले बाँकी रहेको हाम्रो 22 महिने कार्यावधिभित्र हामी पुरा गर्ने तर्फ प्रतापपुर गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रम पेश गर्न उपाध्यक्षज्यूलाई अनुमति प्रदान गर्दछु।
हार्दिक अभिवादन, नमस्कार। सभा अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षको बजेट विवरण प्रस्तुत गर्ने सन्दर्भमा सङ्घीय सरकार राजस्व बाँडफाँडहरू 11 करोड, राजस्व बाँडफाँडहरू 1 करोड 10 लाख, स्थानीय सरकार राजस्व बाँडफाँडहरू 1 करोड 50 लाख, मालपोत कार्यालयबाट प्राप्त हुने घर जग्गा रजिस्ट्रेसन शुल्क रु 80 लाख। सभाध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 2000 आगामी आर्थिक वर्ष 2082-83 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। यस सम्मानित सभामा पेश भई सभाले पारित गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न मद्दत पुग्ने गरी बजेट विनियोजन गरिएको छ। वडा भेलाबाट माग भई आएका तथा गाउँपालिकाले अति आवश्यक ठानेका योजनाहरूमध्ये स्रोत अभावले बजेट व्यवस्थापन गर्न नसकिएका योजनाहरू,